नमस्कार, आज मिति २०८१ साल साउन महिनाको 16 गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्, जुन आध्यात्मिक जीवनको लागि आवश्यक छ। मस्तिष्क जीवनको प्रवेशद्वार हो, किनकि राम्रो र नराम्रो यसैबाट आउँछ। यसले जीवनका समस्याहरू हटाउन मद्दत गर्छ र सही विचारधारा भएका व्यक्तिलाई प्रबुद्ध बनाउँछ। आकस्मिक खर्चले आर्थिक बोझ बढ्न सक्नेछ। वृष राशि, आशावादी हुनुहोस् र उज्यालो पक्षमा हेर्नुहोस्। तपाईँको विश्वास र आशाले तपाईँको इच्छा र आशाहरूको नयाँ ढोका खोल्नेछ। आज तपाईँले बुझ्न सक्नुहुनेछ कि बिना सोच पैसा खर्च गर्दा तपाईँलाई कति हानि हुन सक्छ। बच्चाहरूले तपाईँको दिन धेरै गाह्रो बनाउन सक्नेछन्। तिनीहरूलाई बुझ्न र अनावश्यक तनावबाट बच्न प्रेम र स्नेहको हतियार प्रयोग गर्नुहोस्। मिथुन राशि, रोगबाट छिट्टै निको हुने सम्भावना छ। अतिरिक्त पैसा घर जग्गामा लगानी गर्न सकिन्छ। तपाईँको प्रचुर ऊर्जा र प्रचुर उत्साहले सकारात्मक परिणाम ल्याउनेछ र घरेलु तनाव हटाउन सहयोगी हुनेछ। तपाईँको प्रियजनले आज केही हदसम्म रिस उठाउन सक्नेछन्, जसले तपाईँको दिमागमा थप दबाव बढाउनेछ। यस राशिका व्यक्तिले आज सानातिना व्यापारमा घाटा बेहोर्न सक्नेछन्। कर्कट राशि, हरेक व्यक्तिको कुरा ध्यानपूर्वक सुन्नुहोस्, सायद तपाईँले आफ्नो समस्याको समाधान पाउनुहुनेछ। आज तपाईँको कुनै चल सम्पत्ति चोरी हुन सक्छ, त्यसैले सकेसम्म उनीहरूको हेरचाह गर्नुहोस्। सबैको माग पुरा गर्ने कोसिस गर्यौँ भने असफल मात्र हुनेछौँ। प्रेमको मामिलामा दबाब दिने प्रयास नगर्नुहोस्। करियरको दृष्टिकोणबाट सुरु भएको यात्रा फलदायी रहनेछ। सिंह राशि, आज तपाईँको स्वास्थ्यले पूर्ण साथ दिनेछ। घर जग्गा सम्बन्धी लगानीले राम्रो नाफा दिनेछ। घर परिवारको राम्रो सल्लाह आज तपाईँका लागि लाभदायक साबित हुनेछ। यात्राको कारण रोमान्टिक सम्बन्ध बढ्नेछ। आज कार्यालयमा राम्रो नतिजा प्राप्त हुने छैन। तपाईँको नजिकको व्यक्तिले मात्र आज तपाईँलाई धोका दिन सक्नेछ। कन्या राशि, आफ्नो खानपानमा नियन्त्रण गर्नुहोस् र फिट रहन नियमित व्यायाम गर्नुहोस्। आज तपाईँको पुरानो साथीले तपाईँलाई व्यापारमा नाफा कमाउने सल्लाह दिन सक्छ। यदि तपाईँले यो सल्लाह पालन गर्नुभयो भने तपाईँलाई पक्कै धन लाभ हुनेछ। तपाईँका साथीहरूलाई तपाईँको उदार स्वभावको फाइदा लिन नदिनुहोस्। भावनात्मक अशान्तिले तपाईँलाई सताउन सक्नेछ। तुला राशि, तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँको वरपरका मानिसहरूको माग धेरै छन्, तर तपाईँले डेलिभर गर्न सक्नुहुने भन्दा बढी बाचा नगर्नुहोस् र अरू कसैलाई खुसी पार्न आफैलाई थकित नगर्नुहोस्। आज तपाईँलाई पैसाको सम्बन्धमा केही समस्या आउन सक्छ, तर आफ्नो बुद्धिले घाटालाई पनि लाभमा परिणत गर्न सक्नुहुन्छ। घरेलु क्षेत्रमा समस्या आउन सक्छ, ध्यान दिएर मात्र बोल्नुहोस्। वृश्चिक राशि, तपाईँको संदिग्ध स्वभावको कारण तपाईँलाई पराजयको सामना गर्नुपर्नेछ। तपाईँको घरसँग सम्बन्धित लगानीहरू लाभदायक हुनेछन्। आफन्तको ठाउँको छोटो यात्रा तपाईँको व्यस्त दिन आराम र विश्रामको स्रोत साबित हुनेछ। आफ्नो प्रियसीबाट टाढा भए पनि तपाईँले उहाँको उपस्थिति महसुस गर्नुहुनेछ। धनु राशि, तपाईँले आफ्नो परिवारको अपेक्षाहरू पुरा गर्न केही गर्न आवश्यक छ। तपाईँलाई पैसाको महत्त्व राम्ररी थाहा छ, त्यसैले आज तपाईँले बचत गरेको पैसा तपाईँको लागि धेरै उपयोगी हुन सक्छ। तपाईँको कुनै ठुलो समस्याबाट मुक्ति हुन सक्नुहुन्छ। ज्ञानको लागि तपाईँको त्रिखाले तपाईँलाई नयाँ साथीहरू बनाउन मद्दत गर्नेछ। आशावादी हुनुहोस् र उज्यालो पक्षमा हेर्नुहोस्। तपाईँको विश्वास र आशाले तपाईँको इच्छा र आशाहरूको नयाँ ढोका खोल्नेछ। आफ्ना नजिकका वा आफन्तसँग व्यापार गर्ने व्यक्तिहरूले आज धेरै सोचेर काम गर्न आवश्यक छ, अन्यथा उनीहरूलाई आर्थिक क्षति हुन सक्छ। अध्ययनमा कम रुचिका कारण बालबालिकाले तपाईँलाई अलिकति निराश पार्न सक्नेछन्। कुम्भ राशि, समस्यामा परेको कसैलाई मद्दत गर्न आफ्नो ऊर्जा प्रयोग गर्नुहोस्। याद राख कि यो शरीर एक न एक दिन धुलोमा मिल्ने नै छ। कसैलाई काम लागेन भने यो के काम। आज तपाईँले आफ्नो पैसा कसरी बचत गर्ने भन्ने सिप सिक्न सक्नुहुन्छ र यो सिप सिकेर तपाईँले आफ्नो पैसा बचत गर्न सक्नुहुन्छ। तनावको अवधि जारी रहनेछ, तर पारिवारिक सहयोगले मद्दत गर्नेछ। र अन्त्यमा मीन राशि, तपाईँको उदार स्वभावले तपाईँका लागि आज धेरै खुसीका क्षणहरू ल्याउनेछ। आज तपाईँको बाटोमा आउने कुनै पनि नयाँ लगानीका अवसरहरू विचार गर्नुहोस्, तर तपाईँले ती योजनाहरू राम्ररी अध्ययन गर्दा मात्र पैसा लगानी गर्नुहोस्।
घरको सरसफाई गर्न जरुरी छ। सधैँ जस्तै यो काम अर्को पटकको लागि स्थगित नगर्नुहोस् र व्यस्त हुनुहोस्।